सुस्मिता, ए सुस्मिता,
हजुर, किन आज यति ढिलो आउनुभएको?
के गर्नु, काम गर्नै पर्यो। आज माइला दाइको घरमा ढलान थियो, ढलान नसकी हिँड्नै दिएनन्, अनि त्यही भएर ढलान सकेर आएको।
पर्सिको माललाई त अघि आउनु भइसक्यो त, तपाईँ र उसको सँगै होइन छुट्टी हुने, किन एक दुई घन्टा ढिलो आउनुभएको?
सुस्मिता, तिमी कस्तो कुरै नबुझी बोल्छौ है। माल दाइको त घरमा छोरी बिरामी भएर पो छुट्टी मागेर आउनुभएको त, अनि उहाँको काम पनि मैले नै गरिदिएँ, त्यही भएर ढिलो भएको क्या।
खै के के हो तपाईँको, जहिले काम जहिले काम, बिहे गरेर आएको 5 वर्ष भइसक्यो, एक सौ लुगा किनिदिनु खाएको छैन।
त्यसो नभन न सुस्मिता, मैले हाम्रै सुखको लागि त मैले काम गरिरहेको छु। अनि सुन न, हामीले बिहे गरेको ऋण अझै 3 लाख रुपियाँ त तिर्न बाँकी नै छ सबलाई। अनि तिमी यसरी झर्केर रिसाएर हुन्छ? ऋण तिरिसकेपछि म तिमीलाई जे भन्यो त्यही किनिदिन्छु नि।
यो केटाहरूको जातै यस्तै हुँदो रहेछ, बिहे गर्नुभन्दा अगाडि चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भने, बिहे गरेपछि चाहिँ काम छ काम छ भन्दै टार्ने।
वास्तवमा हामी छोरा मान्छेहरूको साहस र भावना कसैले बुझेको हुँदैन रहेछ। आफ्नो परिवारको खुसीको लागि आफ्नो इच्छा मारी मारी हामी छोरा मान्छे दिनरात दुःख गर्छौँ। यो भावना खोइ कसले बुझ्यो? मेरो मन तिम्रो कुनै पनि इच्छा र चाहना पुरा नगर्ने होइन, तर के गर्नु, बेकरी अझै पनि तिरिसकेको छैन। म बेकरी तिरिसक्ने बित्तिकै तिम्रो इच्छा र चाहना सबै पुरा गरिदिन्छु।
ल ल हात धोएर आउनु, म भित्र खाना पस्किँदै गर्छु।
विवाह गरेको यत्रो धेरै समय भइसक्यो, आजसम्म मेरी सुस्मितालाई मैले केही पनि दिन सकेको छैन। अरूका श्रीमानले आफ्नै श्रीमतीको जन्मदिनमा धेरै राम्रो राम्रो ठाउँ घुमाउन लान्छन्, महँगा महँगा सामानहरू गिफ्ट दिन्छन्, तर मैले अहिलेसम्म सुस्मितालाई केही पनि दिन सकेको छैन। मसँग विवाह गरेर सुस्मिताले धेरै दुःख पाइन्।
त्यहाँ किन टोलाएर बस्नुभएको? खाना चिलाइसक्यो, खाना खान आउनु।
हुन्छ, म आइहालेँ।
बहिनीको बिहे पनि आइसक्यो, 20 दिन मात्रै बाँकी छ। अब यसको बुवा आमा जे भने पनि मै एउटा दाइ हुँ। अब यसलाई बिहे गरेर पठाएपछि।
हेलो।
सुजन, कहाँ छौ तिमी?
दाइ, म घरतिर छु दाइ।
जरुरी काम पर्यो सुजन, भेट्नै पर्ने काम छ, भेटेरै कुरा गरौँ न है।
हुन्छ दाइ, हुन्छ हुन्छ।
हस् हुन्छ, म आइगएँ है त।
ओ मासय, आज फेरि कता? आज एक दिन छुट्टी भएर घर बसेको, त्यो पनि फोन आयो, कसलाई भेट्न जान आँटेको?
सुस्मिता, अस्ति हाम्रो बिहेमा पैसा नभएर मैले समीर दाइलाई 3 लाख मागेको थिएँ। कतै त्यही पैसा माग्न पो हो कि बोलाउँदै हुनुहुन्छ? म जान्छु ल।
यो मान्छेको मुखबाट मैले आएसम्म कहिले राम्रो खबर सुनिनँ, जहिले कसको पैसा तिर्नु कसलाई भेट्नु मात्रै कुरा गर्छ।
के गर्छ त सुस्मिता, मैले हाम्रै बिहेको लागि ऋण लिएको थिएँ, अब मैले कमाइ जति सबै साउलाई तिर्दा त्यो सकिहाल्छ। यसो गर न, तिमी यो दाउराहरू मिलाउँदै गर, म के भन्नुहुन्छ पुगेर आउँछु एकछिन।
ल ल गए हुन्छ, नआए पनि हुन्छ। यो मान्छेसँग त बिहे गरेर दुःख मात्रै पायो, न राम्रो लाउन पाइन्छ, न राम्रो खान पाइन्छ, न राम्रो ठाउँमा घुम्न जान पाइन्छ।
अझै आइपुगेको रहेन रहेछ। ए आइपुगेछ बाजे।
दाजु नमस्कार।
नमस्ते भाइ।
के छ सन्चै?
सन्चै त सन्चै, तर टेन्सन पर्यो भाइ मलाई यार।
धेरै समयपछि के कामले सम्झिनु भएको नि?
वास्तवमा यो कुरा तिमीलाई यति छिटै भन्न मनै थिएन मलाई भाइ, तर म पनि बाध्यतामा परेँ। बहिनीको बिहे पनि अब आउन आँटिसक्यो। एकदमै म पनि अभरमा छु अहिले। तिमीलाई मैले चलाउन दिएको 3 लाख रुपियाँ मलाई चाहियो भाइ। अब
दाइ, तपाईँले मलाई ठुलो गुण लगाउनु भएको छ। मैले तपाईँलाई यो पैसा पहिले नै दिइसक्नु पर्थ्यो, तर के गर्नु, मेरो पनि व्यवहार त्यस्तै थियो। मैले अलिअलि दुःख गरेर थोरै दिने पैसा त भेला पारिदिएको छु तपाईँको लागि भनेर, तर पुरै पैसा त दिन सक्दिनँ अहिले। तपाईँले त मलाई ब्याज पनि लिनुभएको छैन दाइ। ब्याज शुद्ध हो भने त म त तिर्न पनि सक्दिनँ थिएँ होला। अब मैले काम गर्ने ठाउँमा पैसा मागौँ भने पनि 10-12 हजारको तलबले के पुग्नु र दाइ? म तपाईँको गुण कहिले पनि बिर्सिनँ दाइ।
हामी दाजुभाइ भनेको पर्दाखेरि नै हो भाइ। मैले तिमीलाई थोरै ब्याज लिएर म धनी हुने पनि होइन, ब्याज नलिँदैमा गरिब हुने पनि होइन। दुःख पर्दा साथ दिने भनेकै दाजुभाइ हो। कहिलेसम्म दिन्छौ त भाइ पैसा?
अब मैले तपाईँको लागि भनेर दाइ 1-1.5 लाख चाहिँ जम्मा गरेको छु। अब मैले काम गरेको ठाउँमा म साउलाई भनेर म चाँडो तपाईँलाई खबर गर्छु नि।
भाइ जति सक्दो छिटो गरिदेऊ है। म पनि धेरै अभरमा छु। बहिनीको बिहेको लागि धेरै पैसा जम्मा गर्नुपर्नेछ मैले। अनि सुनाऊ, बुहारीको खबर के छ?
सबै ठिकै छ दाजु, खुसी नै छिन्।
बिहे गरेको पनि यत्रो भइसक्यो, के छ खुसीको खबर सुन्ने बेला कहिले आउने?
अहिले आफ्नै अवस्था गाह्रो छ दाइ, फेरि बालबच्चा भयो भने त झन् गाह्रो हुन्छ। त्यही भएर यस्तो हामीले केही सोचेको छैन है।
सोच्नु पनि हुँदैन भाइ। आफू आफ्नो खुट्टामा नउभिउन्जेली सन्तान जन्माउने, बढाउने, हुर्काउने, पढाउने गर्न एकदमै गाह्रो हुन्छ भाइ। त्यही भएर धेरै सोचविचार गरेर मात्रै यो विषयमा अगाडि बढ्नुपर्छ है। हुन्छ भाइ, त्यो पैसा चाहिँ छिटो गरिदिनु ल मलाई।
हुन्छ दाइ हुन्छ, म चाँडो गर्छु नि भइसक्यो।
हुन्छ, म गएँ है अहिले।
हुन्छ दाइ हुन्छ। सुस्मिता, काम गर्दैछौ?
किन बोलाउनु भएको रहेछ त समीर दाइले?
समुदायको बहिनीको विवाह आएछ। तिमीलाई पनि थाहा छ त, हाम्रो बिहेमा 3 लाख चलाएको थियो, त्यही पैसा माग्न बोलाउनु भएको छ।
ल ल भयो, तपाईँलाई एउटा कुरा भन्नु चाहिँ, बसेर कुरा गरौँ शीतलमा।
हुन्छ।
सुन्नु त, यसपालि पनि मेरो बर्थडे आउँदैछ, म त एउटा राम्रो उपहार चाहिन्छ है। मलाई यसपालि मेरो बर्थडेमा तपाईँले सामान्य गिफ्ट दिए पनि हुन्छ, तपाईँले दिए जस्तो महसुस मात्रै होस्। साँच्चै समीर दाइले चाहिँ तपाईँले तिर्नुपर्ने कति रहेछ पैसा?
अब तिर्न त धेरै पर्थ्यो होला, तर दाइले ब्याज लिनै मान्नु भएन। 3 लाख जति छ।
आमामा, धेरै पो रहेछ तिर्नुपर्ने पैसा त। तपाईँको तलबै थोरै हुन्छ, अब कसरी तिर्न सक्नुहुन्छ त्यो पैसा?
त्यही त गाह्रो छ त सुस्मिता, न म तिमीले भनेका सबै कुराहरू पुरा गरिदिइहाल्थेँ नि। तर सुस्मिता, म तिम्रो सपना एक दिन एक दिन पुरा गरिदिनेछु। सुस्मिता, के भयो सुस्मिता? सुस्मिता, के भयो सुस्मिता? म तिमीलाई केही पनि हुँदैन। सुस्मिता, बोल न बोल। सुस्मिता, म तिमीलाई केही पनि हुन दिन्न। म तिमीलाई हस्पिटल लान्छु सुस्मिता, म तिमीलाई केही पनि हुन दिन्न।
भाइ, बिरामीको आफन्त को आउनु भएको छ?
उहाँको हस्बेन्ड आउनु भएको छ बाहिर।
हस्बेन्ड आउनु भएको छ? एकचोटि भित्र पठाइदिनु त।
हुन्छ। दाइ, तपाईँलाई यहाँभित्र डाक्टर साहबले बोलाइराख्नु भएको छ।
हस्।
डाक्टर साहब नमस्कार।
नमस्कार हजुर, नमस्कार। तपाईँ उहाँको आफन्त हुनुहुन्छ?
हजुर, म उहाँको
हजुर, को पर्नुहुन्छ तपाईँ उहाँको?
श्रीमान।
हजुर, श्रीमान हुनुहुन्छ है।
हजुर
हामीले उहाँको अहिले चेकअप गर्दैछौँ होइन। मैले अहिले सामान्य चेकअप गर्दाखेरि चाहिँ त्यस्तो खासै भनौँ देखिएन होइन के भएको भन्ने कुरा।
हजुर,
यो चाहिँ हामी सबै टिमले चाहिँ एकचोटि मजाले यो चेकअप गरिसकेपछि के भएको त्यसको डिसिजन हामी तपाईँलाई छिटै दिन्छौँ। तर यसो हेर्दाखेरि चाहिँ अलिक जटिल जस्तो देखिन्छ केस। उहाँले भनौँ न होसमा हुनुहुन्न होइन, तपाईँले ल्याएदेखि नै होसमा हुनुहुन्न। जति सक्दो चाहिँ हामी यसको चाहिँ भनौँ न राम्रो जति सक्दो उपचार गर्नतिर लाग्छौँ। तपाईँलाई के भएको एकैछिनपछि हामी जानकारी दिइहाल्छौँ है त।
हुन्छ डाक्टर साहब, मेरो सुस्मितालाई जसरी भए पनि बचाइदिनुहोस्।
हुन्छ, हामी जति सक्दो धेरै, हुन्छ, जति सक्दो धेरै हामी कोसिस गर्छौँ है त।
म बाहिर बसिरहेको छु। हस् सर।
ल हवस् हवस् ल।
सुस्मिता, सुस्मिता, पानी ल्याउ ल्याउ, लास्टै तिर्खा लाग्यो।
साँच्चै सुन्नु न, अस्ति मलाई के भएको रहेछ एक्कासी यहाँ पोलेको मलाई त केही थाहा छैन त। भन्नु न, किन नबोल्नु भएको?
त्यस्तो केही पनि भन्नुभएको थिएन। डाक्टर साहबले भन्नुभएको हल्का प्रेसर लो भएको थियो अरे।
मलाई त के नै पो भएछ भन्छु नि, पहिले पनि यस्तो त एक दुईचोटि हुन्थ्यो, तर मैले तपाईँलाई कहिले भनेको थिइनँ।
अब तिमीलाई केही पनि हुँदैन, अब तिमी नडराउँदा हुन्छ। सुन न, एउटा खुसीको कुरा छ।
के कुरा भन्नुहोस् न।
यसपालि तिम्रो बर्थडेमा म तिमीलाई गिफ्ट दिँदैछु।
गिफ्ट? के गिफ्ट दिनुहुन्छ भन्नु न, भन्नु के गिफ्ट?
योपालिको बर्थडे गिफ्ट हाम्रो कोठाको टेबलमा हुनेछ, तर तिमीलाई मेरो कसम नि, तिम्रो बर्थडेभन्दा अगाडि यो गिफ्ट हेर्न चाहिँ पाउँदैनौ नि।
मेरो बर्थडे आउन अझै 2 दिन बाँकी छ, मलाई गिफ्ट हेर्न कस्तो हतार लागिसक्यो।
बर्थडेभन्दा अगाडि त हेर्न पाउँदैनौ है, तिमीलाई मेरो कसम छ। अँ दाजु।
अँ भाइ, त्यो अस्ति पैसा भनेको थियो नि, खोइ त पैसा त ल्याएन त भाइ।
दाइ, हिजो म हजुर घर आएको थिएँ, हजुर हुनुहुन्न रहेछ, त्यही भएर मैले त बहिनीलाई बुझाइदिएँ।
अँ भाइ, म यहाँ बहिनीको बिहेको सामान किन्नको लागि भनेर सिलगढी गएको थिएँ, भर्खर आइपुगेको।
दाइ मैले पुरै दिन सकिनँ, दाइ मैले 2.5 लाख दिएको छु।
अँ ठिक छ, ल भाइ, हुन्छ हुन्छ।
हस् दाइ, हस् हस् हस्।
सुजनले मलाई किन यहाँ बोलाएको होला, कहीँ देख्दिनँ त।
Happy birthday to you Susmita, I love you.
Thank you, thank you so much. I love you too Sujan. आज म धेरै खुसी छु मेरो जन्मदिनको दिन, अनि हजुर पनि खुसी हुनुहुन्छ होला है।
सुस्मिता, तिमीभन्दा धेरै खुसी छु म, किनकि आज तिम्रो जन्मदिन। तिमी आज जन्मेको थिएनौ भने तिम्रो र मेरो भेट हुँदैन थियो। त्यही भएर आज म धेरै खुसी छु, तिम्रो साथ पाएको छु नि त मैले।
I love you so much Sujan. ए साँच्चै मेरो बर्थडे गिफ्ट चाहिँ खै?
मैले अस्ति भनेको थिएँ नि हाम्रो रुमको टेबलमा छ भनेर।
ए त्यसो भए एकछिन यहाँ बस्दै गर्नुहोस् ल, म लिएर आउँछु, तपाईँकै अगाडि लिएर हेर्छु।
हुन्छ, आया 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 आया
यो मान्छेले मलाई जहिले ढाँट्ने, भित्र टेबलमा त गिफ्ट छैन त, यही कागज टुक्रा मात्रै छ त, जहिले मलाई ढाँट्ने।
सुस्मिता, त्यो
यसपालि बर्थडेमा त गिफ्ट दिन्छु भन्नुहुन्थ्यो त, टेबलमा हेर भन्नुहुन्थ्यो, यही कागज मात्रै हो। जहिले गिफ्ट दिनुपर्छ भनेर नाटक पार्नुहुन्छ।
सुस्मिता, त्यो कागज खोलेर हेर,
हेर्नु परेको छैन खोलेर, कसैको श्रीमानले तपाईँ जस्तो त ढाँट्दैन होला, कति हेपेको हेप्नु पनि।
कागज।
कस्तो बेहोरा सकेको मान्छेसँग चाहिँ बिहे भएछ हौ, आफै पढ पढ्दिनँ म।
सुस्मिता, सुस्मिता, मलाई मलाई माफ गर्नु।
जा ऊ 3-4 वर्ष पछाडि एउटा गिफ्ट दिनुपर्छ भनेर नि बिमारी भएको नाटक गरेको होला। भयो, धेरै नाटक पार्नु पर्दैन। अबदेखि तपाईँदेखि केही आश गर्दिनँ अनि माग्दिनँ पनि। सुन्नुभयो सुजन? सुन्नुभयो सुजन? सुजन उठ्नु न, के भयो तिमीलाई? सुजन, सुजन, सुजन उठ्नु, सुजन उठ्नु। म तपाईँलाई जिन्दगीभर केही माग्दिनँ, उठ्नु।
यो पालिको बर्थडे गिफ्ट हाम्रो कोठाको टेबलमा हुनेछ, तर तिमीलाई मेरो कसम नि, तिम्रो बर्थडेभन्दा अगाडि यो गिफ्ट हेर्न चाहिँ पाउँदैनौ नि। मेरो प्यारी श्रीमती, जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday to you. आज तिमीले यो चिठी पढिरहेको छौ भने एक्लो महसुस कहिले पनि नगर्नु, र म पनि एक्लो महसुस कहिले पनि गर्दिनँ, किनकि तिम्रो र मेरो मुटु एउटै हो। तिमी अचानक बेहोसी अवस्था भयो, मैले तिमीलाई त्यही बेहोसी अवस्थामा हस्पिटल लगेँ। तिम्रो धेरै समयपछि होस आएन। त्यसपछि तिमीलाई डाक्टर साहबले बोलाएर, डाक्टर साहब, मेरो सुस्मितालाई कस्तो छ अहिले?
तपाईँको श्रीमतीलाई बचाउन धेरै गाह्रो छ।
डाक्टर साहब, के भएको छ मेरो सुस्मितालाई?
तपाईँको श्रीमतीको मुटुमा प्वाल परेको छ, प्वाल परेको छ, प्वाल परेको छ।
के भन्नुहुन्छ डाक्टर साहब? जसरी भए मेरो सुस्मितालाई बचाइदिनुहोस् प्लिज।
म सही भन्दैछु, तपाईँको श्रीमतीको मुटुमा प्वाल परेको छ। तपाईँको श्रीमतीलाई बचाउनु पर्यो भने मात्र एउटा उपाय बाँकी छ।
कस्तो उपाय डाक्टर साहब? म त्यो सबै कुरा मान्न तयार छु। मेरो सुस्मितालाई जसरी पनि बचाइदिनुहोस् डाक्टर साहब, जसरी भए प्लिज।
यदि कसैले उहाँलाई मुटु प्रत्यारोपण गर्छ भने उहाँलाई बचाउन सकिन्छ, नत्र भने उहाँ अब 15-20 दिनको पाहुना मात्र हुनुहुन्छ।
डाक्टर साहब, मेरो सुस्मिताको लागि म जे पनि गर्न तयार छु। मेरो मुटु उसकोमा हालिदिनु डाक्टर साहब।
तपाईँको मुटु तपाईँको श्रीमतीलाई दियो भने उहाँको मुटु तपाईँकोमा लगाउनु पर्ने हुन्छ र उहाँको अहिले जुन अवस्था छ त्यो अवस्था तपाईँलाई हुन सक्छ। तपाईँ मात्र 15 देखि 20 दिन बाँच्नुहुन्छ।
हुन्छ डाक्टर साहब, मेरो मुटु मेरो सुस्मितालाई लगाइदिनुहोस्। मलाई बरु बाँच्न छैन, मेरो सुस्मिता बाँचेको म हेर्न चाहन्छु प्लिज। डाक्टर साहब, अनि मैले मेरो सुस्मितालाई मेरो मुटु दिँदा हस्पिटल खर्च त के कति लाग्छ?
तपाईँ एकदमै लक्की मान्छे हुनुहुन्छ। हाम्रो अस्पतालमा अहिले 10 जनालाई निःशुल्क रूपमा मुटु प्रत्यारोपण गर्ने सुविधा उपलब्ध भएको छ। तपाईँ पनि त्यही भित्र पर्नुभएको छ। त्यसैले तपाईँको कुनै पनि खर्चहरू केही लाग्दैन।
तर एउटा कुरा डाक्टर साहब, मैले मुटु दिएको कुरा सुस्मितालाई कहिले पनि नभनिदिनु होला है प्लिज.
हुन्छ, तपाईँले मुटु दिएको भनेर म तपाईँको श्रीमती त के कसैलाई पनि भन्ने छैन।
Thank you so much sir, thank you so much. म बाँच्नुभन्दा तिमी बाँचेको धेरै फाइदा छ, किनकि तिमी हाँसेको, तिमी खुसी भएको जहिले पनि हेर्न अनि सुन्न चाहन्छ यो मनले। जहिले हाँसी खुसी रहनु, मेरो मुटुलाई कहिले नरुवाउनु है Susmita. Many many happy returns of the day. Happy birthday to you मेरो श्रीमती। Good bye.
Sujan उठ्नु न, सुजन उठ्नु, सुजन उठ्नु न, सुजन उठ्नु न, सुजन उठ्नु न,